सबैलाई नमस्ते हैन। अब हामी आइदिँदाखेरि सबैले आइहाल्नु, रमाइलो गरिदिनुहोस्, हामीलाई पनि हौसला होस्।
के हो कस्तो हो नबुझी जानी नजानी चिनी नचिनी अब अनेक थनेक बोलिन्छ नि त, अनेक थरी आफ्नो अशब्दहरू बोलिँदाखेरि त अलिकति मन पर्दैन नि त।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
वेट त त्यस्तै 8-10 केजीसम्म होला यो पुरै गरेर सेटै गरेर। यो त अब तपाईँको यो यता एनपिएलबाट नै हामीलाई दिलाएको थियो, एनपिएलबाट आएको हो। नेपालमा त होइन, नेपालमा बन्दैन यो। मस्कट सम्बन्धी हाम्रो चाहिँ इभेन्टतिर चाहिँ प्राय काम गरिन्छ हामीले। इभेन्टको तपाईँको हरेक कार्यक्रमहरूमा अब बिहा वर्तमानदेखि लिएर सबैमा गर्ने भएर हाम्रो यो मस्कटको हाम्रो आफ्नै पनि छ, त्यसै मार्फत हामी आएको हो। हामी क्यानको होइन, हाम्रो छुट्टै हाम्रो इभेन्टको छुट्टै हाम्रो उयसबाट आउँछ। अब नर्मल भन्दा भन्दा नै अब तपाईँको यो कुनै पनि मौसमलाई चाहिँ अब प्रोटेक्सन त गर्दैन यसले। अब गर्मी त जहिले गर्मी हुन्छ, अलिकति पसिना बढी बग्छ। अब यताउता अब अलि अडियन्सहरूसँग हाइहेलो गर्दाखेरि चाहिँ बढी गर्मी हुन्छ, अलि वेट पनि छ। दिनमा तपाईँको झन्डै झन्डै यस्तै 6 राउन्ड जति हुन्छ। जस हाम्रो त जस इन्टरटेन मात्र हो, जे सही अब अडियन्सलाई चाहिँ रमाइलो गर्छ हुन्छ। अब जसरी हामीले आफ्नो एउटा पर्फर्मेन्स देखाउन सक्छ त्यही अनुसारले रमाइलो गरिन्छ, उनीहरूलाई रमाइलो हुने तरिकाले। अब यसको लागि कुनै प्र्याक्टिस त चाहिँदैन, जस आफूलाई कसरी हुन्छ अलिकति भित्रदेखि अब हुन्छ नि मान्छेसँग अलिकति इन्टरटेन गर्ने भनेर रमाइलो गर्ने, कसरी आफूले चाहिँ राम्रो अब उनीहरूले रियाक्सन गर्नुपर्छ हो त्यो सम्बन्धित खासै त्यस्तो त केही प्र्याक्टिस त छैन, अब आफूले देखाउने हो सबै चिज। अब यो ड्रेसको कुनै पनि तालमेल त मिलाउनु पर्दैन होइन, अब जसरी नाच्दा पनि अलिकति रमाइलो हुनु पऱ्यो। अडियन्स त त्यस्तै त हो नि, अब राम्रो त सबैले बोल्छ भन्ने छैन, कुनैले नराम्रो बोल्छ कुनैले राम्रो बोल्छ। अब नराम्रोको पछाडि गएर भएन, आफूलाई कसरी आफ्नो अब अलिकति इम्प्रुभ हुनुपर्छ त्यही अनुसारले जाने त हो नि। अब त्यही हो, अब अलिकति अब छक्का भन्ने यस्तो शब्दहरू आउने हुन्छ होइन, अब भाले कि पोथी अब छ यस्तै अब धेरै चिजबिजहरू छ, जस्तै शब्दहरू अशब्दहरू बोल्नेहरू, उनीहरूलाई वास्तै नगर्ने त्यस्तो कुराप्रति, जसले चाहिँ अब आफूलाई केही राम्रो चिज बोलिन्छ उनीहरूको इसारामा चाहिँ एउटा दुइटा आफूले पर्फर्मेन्स गरिन्छ। के हो कस्तो हो नबुझी जानी नजानी चिनी नचिनी अब अनेक थनेक बोलिन्छ नि त, अनेक थरी आफ्नो अशब्दहरू बोलिँदाखेरि त अलिकति मन पर्दैन नि त। रमाइलो लाग्छ जे भयो भने आफ्नो एउटा नकाबभित्र हो होइन, आफ्नो रियल अब फेस त देखिया हुँदैन। जे भयो भने एउटा अब यस्तै अब एउटा पुत्ला जस्तै भइन्छ नि त, मान्छे त भए पनि पहिला पुत्ला जस्तै हुन्छ, उनीहरूलाई पनि जस्तो जस्तो हुन्छ कसरी हुन्छ अब लाइफमा यस्तो चिज भनेको बार बार देखिँदैन होला भन्ने हिसाबले उनीहरूले नि खिचिन्छ नि, तब आफूलाई पनि रमाइलो लाग्छ। होइन अरू बेला नै हुन्छ, हाम्रो आफ्नै पनि गरेर हुन्छ। हाम्रो मोटु पत्लु, डोरेमन, अनि यस्तै यो टाइगरहरू, अनि सान्टाक्लज, विभिन्न किसिमकोहरू छ ड्रेसहरू हाम्रो। जस्तै अब बर्थडे पार्टी, स्कुलको फङ्सन होइन, अब तपाईँको यस्तै फुटबल म्याचतिर अनि कुनै पनि कार्यक्रमहरूमा अब यस्तो केही चाहिहाल्यो भने प्रोग्रामहरूतिर, कन्सर्टतिर होइन, अब यस्तो पिकनिकहरूतिर पनि बोलाइन्छ। अब यस्तो बिहा वर्तमान पनि बोलायो भने गइन्छ। अब भन्न त केही छैन होइन, सबैले यसमा अब राम्रो एउटा नजरले लिए होइन, राम्रो शब्दले बोलिदिए। अब हामी मात्र होइन, तपाईँहरूको यस्तै बोली वचन पनि बोलिराख्थ्यो भरे अब कसैले क्याच गरिदियो होइन, भरे त भाइरल त राम्रो चिजमा भाइरल भयो त राम्रो हो, नराम्रो चिजमा भाइरल भइदियो भने त अब हामी त नकाबभित्र त हाम्रो त केही जाँदैन। जो कोहीले पनि कुनै पनि अशब्द अब यताउता अनैतिक ढङ्गको व्यवहार गर्छ उहाँहरूको चाहिँ आफ्नो चाहिँ त्यो चरित्र खुलिन्छ। त्यति साह्रो मान्छेलाई पनि यस्तो काम गर्ने उस्तो काम गर्ने होइन, अब यस्तो मान्छे उस्तो मान्छे भनेर कहिले पनि मान्छेलाई उयो दिनु हुँदैन, ताकि उनीहरू आफूलाई राम्रो हो नि त। मैसँग फोटो खिच्नु छ अनि मलाई नराम्रो भन्नु छ त त्यो त कुनै उयो भएन नि त।
कस्तो महसुस हुँदो रहेछ यसरी मस्कट बनेर यत्रो लगाएर नाच्नलाई?
एकदम रमाइलो रमाइलो। ए मान्छेले भन्छन् हैन, अब ऊ आन्टी भन्छन्, दिदी भन्छन्, एकदम नराम्रो शब्द त होइन भए पनि अब जस
लेडिज भनेर चिनेरै त्यसरी बोलाउँछन्?
खोइ अब चिनेर हो कि नचिनेर हो, हामी चारजना जाँदाखेरि कोहीलाई अब बोयलाई पनि गर्ल भनिदिन्छन्, त्यस्तै यिनीहरूको इन्ट्रेस्टै त्यस्तै होला कि भाले पोथी भनिदिन्छन्। यहाँबाट जाँदाखेरि अडियन्सहरूले एकदम उनीहरूलाई एकदम दिल खोलेर हाई गर्छन् नि, अनि त्यो बेलामा हामीलाई पनि एकदम रमाइलो लाग्छ।
त्यही हो, रमाइलो लाग्छ। अनि उनीहरूले अब उनीहरू पनि हामी सँगसँगै नाचिदिन्छन्, गाइदिन्छन्, त्यही रमाइलो। ए होइन, गाह्रो त हुँदैन, तर यताउता हेरिकन लड्ला वर्ला भनेर एकदम होस चाहिँ पुऱ्याउनुपर्छ। फर्स्ट टाइम जाँदाखेरि म लडेँ ठोकेर, दुईचोटि लडिसकेँ म।
ग्राउन्डमै कि यता बाहिर?
होइन, ग्राउन्डमै हो, ग्राउन्डमै लडेको हो। खुट्टा अल्झेर त्यो अब देखिँदैन नि त, तल देखिँदैन, कहिले पाङ्रा बिचमा आइदिन्छ, कहिले डन्डीहरू आइदिन्छ, अगाडि मात्रै देखिन्छ। अब हामीले यहीँदेखि चाहिँ अगाडिको अनुमान गर्नु पऱ्यो, त्यही हो। अब अडियन्सलाई हाई हेलो गर्दाखेरि त अगाडि हेर्न अलिक गाह्रै हुन्छ नि त, उनीहरूले हेर्ने कि अगाडि हेर्ने यस्तो हुन्छ नि त, त्यही भएर लडिन सक्ने सम्भावना हुन्छ।
कतिको इन्जोय गर्छन् अडियन्सहरूले मस्कटसँग?
एकदम इन्जोय गर्छन् उनीहरूले चाहिँ, उनीहरूले नाचिदिन्छन्, उनीहरूले हाई हेलो भन्छन् होइन, अनि हरेक उनीहरूको रियाक्सनहरू हेर्न पाइन्छ। यसो भन्छन्, चुप्पा केटा, अब केटीलाई मात्रै चुप्पा है भनिदिन्छन् के, केटालाई चाहिँ नै, अब केटीहरू भए चाहिँ केटालाई मात्रै चुप्पा है भनिदिन्छन् कि। फर्स्ट राउन्ड गर्छौँ हामी 9 बजे गेम सुरु हुने बित्तिकै। सेकेन्ड राउन्ड त्यो अर्को ब्याटिङ एकजनाको हुन्छ, त्यो बेला राउन्ड गर्छौँ, अर्कोको ब्याटिङमा एकचोटि राउन्ड गर्छौँ हामी। दुई दुई, कहिले कहिले दुई दुईचोटि पनि गर्नु परिन्छ। नर्मल हिँड्दा त त्यही हो होइन, यो लाएर हिँड्दा चाहिँ एकदमै अब रमाइलो होइन, अब जाँदाखेरि सबैले एकदम मन पराउने, अनि सबै अब खुसी हुने, हामी पनि खुसी हुन्छौँ त्यो उहाँहरूसँगै। उनीहरूले अब उनीहरूको टिम अब हारिराख्दाखेरि चाहिँ हामी जाँदाखेरि जाउ जाउ भनिदिन्छ उनीहरूले। हामी चारजनाको टिम छौँ, चारजनाको टिम छौँ हामी। अनि हामी अब सँगसँगै चारजना सँगसँगै जान्छौँ। अनि जस चारजना जाँदाखेरि चाहिँ कहिले अगाडि पछाडि कोही भइदिन्छ हाम्रो थाहा पनि हुँदैन होइन, तर हामी सकेसम्म सँगै हिँड्ने कोसिस गर्छौँ। त्यही हो, 4-5 राउन्ड 6 राउन्डसम्म त गर्नु परिहाल्छ होइन, अब त्यो हाम्रो ड्युटी भयो। त्यही हो, सबैलाई केही रिक्वेस्ट छ भने हामी सँगसँगै हाई गर्दाखेरि हाई गरिदिनुहोस् होइन, नाच्दाखेरि नाचिदिनुहोस्, त्यति हो। गाह्रो त पहिलोचोटि चाहिँ हिँड्दाखेरि एकदमै गाह्रो भयो होइन, दोस्रोचोटि चाहिँ अलिअलि सजिलो हुने, अहिले सजिलै भइरहेछ। कहिले बलिङ गर्छ कहिले होइन, सबै हामी एकदमै केयरफुल भएर हिँड्नुपर्छ, किनभने उहाँको बल हामीलाई पनि नलागोस् होइन, हामीले गर्दा उहाँहरूलाई पनि इफेक्ट नपरोस्। हामी बाउन्ड्रिज वरिपरि मात्रै हिँड्नु, जहाँ पायो त्यही त जानु पाइँदैन, त्यो रुल अनुसार हुन्छ होइन, कसलाई पनि हामीलाई त के होइन सबैलाई रुल बाई रुल हुन्छ नि त, त्यही भएर हामी बाउन्ड्रीभित्र मात्रै हो। मस्कट लाएर चाहिँ अब अडियन्ससँग पनि अब यहाँको गार्ड, सेक्युरिटी गार्डहरू हुनुहुन्छ नि, उहाँ दाइहरूले मात्रै बोलाउनु भयो भने मात्रै जाने हो, इन्टरटेन गर्ने हो, त्यत्तिकै चाहिँ कहीँ जान पाइँदैन। त्यही हो। अब एउटा गेम हुँदाखेरि 3 राउन्ड 4 राउन्ड त गर्नु परिहाल्यो। सबैलाई नमस्ते होइन, अब हामी आइदिँदाखेरि सबैले आइहाल्यो, रमाइलो गरिदिनुहोस्, हामीलाई पनि हौसला होस् यसरी हिँड्नलाई होइन। सबै ननिराशी पनि हुन्छ, गेम हारे पनि केही हुँदैन होइन। अब हामी जाँदाखेरि सबैले आइहाल्यो, सबैले रमाइलो होस्, हेर्दा पनि सबैलाई राम्रो होस्। अलिकति शब्द चाहिँ नराम्रो हुन्छ अडियन्सहरूको अलिकति, त्यही हो, केही छैन त्यस्तो, रमाइलो छ, रमाइलो राम्रो पनि छ, अनि सबैले धेरै जस्तो इज्जत पनि गरिदिन्छन्।